नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको लाइट च्याप्टरमा रहेको रिफ्र्याक्सन अफ लाइटको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी लाइट प्रकाश च्याप्टरमा रहेको रिफ्र्याक्सन अफ लाइट प्रकाशको आवर्तन, लज अफ रिफ्र्याक्सन प्रकाशको आवर्तनका नियमहरू र effects of refraction of light प्रकाशको आवर्तनका असरहरूका बारेमा हेर्दैछौँ। अब हामी प्रकाशको आवर्तन रिफ्र्याक्सन अफ लाइट भनेको के हो यस बारेमा हेर्छौँ। लाइट यानि कि प्रकाश जुन वस्तुबाट जान्छ त्यसलाई नै हामी मिडियम भनेर भन्छौँ र यी माध्यम जे पनि हुन सक्छ। उदाहरणको लागि जस्तै हावा, एयर हावा, पानी वाटर पानी, केरोसिन, केरोसिनलाई हामी नेपालीमा मट्टीतेल भन्छौँ, या काँच ग्लास या प्लास्टिक। यी माध्यमबाट यी वस्तुहरूबाट चाहिँ प्रकाश जान सक्छ र यसलाई नै हामी के भन्छौँ रे माध्यम भन्छौँ। यदि प्रकाश एउटै माध्यममा जस्तै एयरमा मात्रै प्रकाश गएको छ भएदेखि एउटै माध्यममा प्रकाश चाहिँ सिधा जान्छ, तर भिन्न भिन्नै माध्यममा एउटा माध्यमबाट जस्तै एयरबाट चाहिँ प्रकाश लाइट वाटरमा जान्छ भएदेखि चाहिँ यहाँ प्रकाश बाङ्गिन्छ, बेन्डिङ हुन्छ। बेन्डिङ भनेको बाङ्गिनु। यसरी प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा छिर्दाखेरि प्रकाश बाङ्गिन्छ र त्यही बाङ्गिने जुन प्रक्रिया छ त्यसैलाई नै हामी के भन्छौँ त रिफ्र्याक्सन अफ लाइट भन्छौँ, प्रकाशको आवर्तन। र यो प्रकाशको आवर्तन किन हुन्छ त भन्दाखेरि माध्यम अनुसार माध्यमको पनि डेन्सिटी फरक हुन्छ र डेन्सिटी अनुसार पनि त्यहाँ भेलोसिटी अफ लाइट पनि फरक हुन्छ। भेलोसिटी अफ लाइटमा एउटा डिफरेन्स भएको कारणले गर्दाखेरि पनि, फरकपन भएको कारणले पनि प्रकाश बाङ्गिने भयो। भेलोसिटी अफ लाइट पनि केमा भर पर्दछ? यो भर पर्ने भनेको फेरि डेन्सिटी अफ the medium, घनत्वमा भर पर्दछ। प्रकाश बाङ्गिने भनेको यो कारण भनेको प्रकाशको विभिन्न माध्यममा प्रकाशको वेग फरक फरक हुने हो। प्रकाशको वेग फरक फरक हुने भनेको त्यो माध्यमको घनत्वमा फरकपन भएको कारणले हो। र यदि बढी डेन्सिटी भएको माध्यमलाई हामी के भन्छौँ त डेन्सर मिडियम भन्छौँ र त्यसै गरी कम डेन्सिटी भएको मिडियमलाई यसलाई हामी रेयर मिडियम भनेर भन्छौँ। डेन्सर मिडियमलाई हामी सघन माध्यम, सघन भनेर भन्छौँ भने रेयर मिडियमलाई हामी विरल भनेर भन्छौँ, विरल माध्यम। अब हामी लज अफ रिफ्र्याक्सन प्रकाशको आवर्तनका नियमहरूको बारेमा हेर्दैछौँ। प्रकाशको आवर्तनका नियमहरूको कुरा गर्दाखेरि पहिले हामी एउटा ग्लास स्ल्याब लियौँ। यो रहेको छ ग्लास स्ल्याब र यसमा MN र PQ normal रहेको छ। ग्लास स्ल्याब भनेको यो डेन्सर मिडियम हो, सघन माध्यम हो जसमा डेन्सिटी बढी छ, डेन्सर मिडियम। र बाहिरको एयर भनेको चाहिँ रेयर मिडियम रहेको छ, एयर। अब यसमा हेरौँ, यसरी हावाबाट एयरबाट यो प्रकाशको किरण ग्लास स्ल्याबमा आएर ठोकिन्छ यो ओ पोइन्टमा र यो रे अफ लाइटलाई चाहिँ हामी के भन्छौँ त एओ भनेको इन्सिडेन्ट रे रहेको छ, यसलाई हामी इन्सिडेन्ट रे भन्छौँ। इन्सिडेन्ट रेले यो MN जुन छ नर्मलसँग एङ्गल बनाएको हुन्छ र त्यो एङ्गललाई हामी angle of incidence angle I भन्छौँ। त्यो एङ्गल रहेको छ एङ्गल AOM, यसलाई हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ, एङ्गल अफ इन्सिडेन्स। र यसरी ठोकिसके पछाडि जब रे अफ लाइट यसरी रेयर मिडियमबाट डेन्सर मिडियममा आउँछ, यसरी रे अफ लाइट नर्मलतिर बेन्ड हुन्छ र यसलाई चाहिँ हामी रिफ्र्याक्टेड रे भनेर भन्छौँ। यो रिफ्र्याक्टेड रेले बनाएको एङ्गललाई, नर्मलसँग बनाएको एङ्गललाई हामी एङ्गल are भन्छौँ। एङ्गल are भनेको के हो त एङ्गल अफ रिफ्र्याक्सन। यसमा OC भनेको रिफ्र्याक्टेड रे, आवर्तित किरण, र यसले बनाएको एमएनसँग नर्मलसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ, एङ्गल NOC।
एङ्गल एनओसी लाई हामी एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ। इन्सिडेन्ट रेलाई हामी आपतित किरण भन्छौँ, नेपालीमा आपतित किरण। एम ड्यास, अर्को नर्मल ड्यास एन ड्यास। र यो रिफ्र्याक्टेड रे ग्लास स्ल्याबबाट बाहिर, यो प्रकाशको किरण बाहिर आउँदाखेरि डेन्सरबाट फेरि रेयर मिडियममा आउँदाखेरि यो नर्मलभन्दा टाढा बाङ्गिएको हुन्छ, बढी बाङ्गिएको हुन्छ। र यो रेलाई हामी सिडी भनेको इमर्जेन्ट रे भन्छौँ, इमर्जेन्ट रे, इमर्जेन्ट किरण। र यो इमर्जेन्ट रेले बनाएको एङ्गललाई हामी angle of emergence, angle E भन्छौँ। एङ्गल DCN dash भनेको angle of emergence, angle of इमर्जेन्सलाई angle ई भन्छौँ। अब यो लज अफ रिफ्र्याक्सनमा यसरी ग्लास स्ल्याबमा या हावाबाट ग्लास स्ल्याबमा किरण जाँदाखेरि र बाहिर निस्कँदाखेरि नर्मलसँग एउटा चाहिँ नजिक भएर बेन्ड हुन्छ, अर्को टाढिएर चाहिँ बढी बेन्ड हुन्छ, बढी बेन्ड हुन्छ। एउटा चाहिँ टुवर्ड्स the नर्मलतिर हुन्छ भएदेखि अर्को चाहिँ अवे फ्रम the normal बढी बाङ्गिएको हुन्छ। र यो किन हुन्छ भन्दाखेरि, किन हुन्छ रे, यो भेलोसिटी अफ लाइटमा भर पर्छ। विभिन्न माध्यममा लाइटको भेलोसिटी फरक छ। जस्तै लाइटको भेलोसिटी एयरमा, हावामा यसको velocity 3 into 10 to the power 8 meter per second हुन्छ। त्यसै गरी वाटरमा भेलोसिटी, प्रकाशको वेग भनेको 2.2 into 10 to the power 8 meter per second हुन्छ भने ग्लासमा लाइटको भेलोसिटी भनेको 2 to 10 to the power 8 meter per second हुन्छ। यसरी भेलोसिटी अफ लाइट विभिन्न माध्यममा फरक भएको कारणले गर्दाखेरि लाइट एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि यसरी बेन्ड हुन्छ, आवर्तन, प्रकाशको आवर्तन हुन्छ। यो प्रकाशको आवर्तनका नियमहरू भनेको पहिलो नियम, यसरी हामीले पहिलो नियममा हेऱ्यौँ, जब प्रकाशको किरण एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि त्यो नर्मलतिर बाङ्गिन्छ र अर्को नर्मल भन्दा टाढा बाङ्गिन्छ। यदि प्रकाशको किरण रेयर मिडियमबाट डेन्सर मिडियममा जान्छ भएदेखि यो अवस्थामा प्रकाशको किरण नर्मलतिर बाङ्गिन्छ, टुवर्ड्स नर्मल, नर्मलतिर बाङ्गिन्छ र त्यो बेलामा जुन एङ्गल छ त्यो कम हुन्छ। र यदि प्रकाशको किरण डेन्सर मिडियमबाट रेयर मिडियममा जान्छ भएदेखि त्यो अवस्थामा प्रकाशको किरण नर्मल भन्दा टाढा बाङ्गिन्छ, नर्मल भन्दा टाढा बाङ्गिन्छ। दोस्रो नियम भनेको, दोस्रो नियममा इन्सिडेन्ट रे, जसलाई हामी नेपालीमा आपतित किरण भन्छौँ, नर्मल र रिफ्र्याक्टेड रे आवर्तित किरण जहिले पनि एउटै सतहमा पर्दछ, एउटै सतहमा पर्दछ। र त्यसैगरी तेस्रो नियम भनेको यदि प्रकाशको किरण नर्मलतिर गएको प्रकाशको किरण यो सिधै जान्छ, यो बाङ्गिँदैन, सिधै जान्छ। यी हुन् लज अफ रिफ्र्याक्सन। अब हामी इफेक्ट्स अफ रिफ्र्याक्सनको बारेमा हेर्दैछौँ। Effects of refraction of light, प्रकाशको आवर्तनका असरहरू के के हुन्छन् त? जस्तै एउटा बिकरमा तपाईले सिसा कलम राख्नुहोस् र त्यो सिसा कलम राखिएको जुन बिकर छ त्यसमा पानी खन्याउनुहोस्। पानी राखिसके पछाडि तपाईले के देख्नुहुन्छ भन्दाखेरि यो सिसा कलम अलिकति बाङ्गिएको, बेन्ड भएको जस्तो तपाईले देख्न सक्नुहुन्छ। र यो किन हुन्छ त भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि यो प्रकाशको किरण कहाँबाट जाने भयो त? वाटर भनेको डेन्सर मिडियमबाट जाने भयो। डेन्सर मिडियमबाट प्रकाशको किरण रेयर मिडियम एयरमा आउँदाखेरि त्यो नर्मलको अवे, नर्मल भन्दा टाढा बाङ्गिन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई सिसा कलमलाई बाङ्गिएको देख्छौँ। यसरी प्रकाशको किरण डेन्सरबाट यहाँ रेयर मिडियममा जान्छ र रेयर मिडियममा जाँदाखेरि यो नर्मल भन्दा अवेतिर टाढा बाङ्गिन्छ र बाङ्गेको कारणले गर्दाखेरि नै हामीले यो जुन सिसा कलम छ यसलाई, यसको टुप्पोलाई चाहिँ माथि उठेको जस्तो चाहिँ हामी देख्छौँ। त्यो कारणले यो बाङ्गिएको जस्तो चाहिँ देख्छौँ। यो एउटा इफेक्ट भयो। दोस्रोमा जस्तै अर्को एउटा उदाहरण रहेको छ असरमा, यो कोइन एउटा बिकरमा राख्नुहोस् र त्यसलाई त्यतिकै हेर्नु। त्यस बेलामा तपाईँले यो कोइन जस्ताको तस्तै देख्नुहुन्छ, यो माथि उठेको जस्तो चाहिँ देख्नु हुँदैन। तर यदि तपाईँले त्यही कोइनलाई यो बिकरमा, त्यही कोइन राखिएको बिकरमा चाहिँ पानी राख्नुभयो र माथिबाट हेर्नुभयो भने तपाईले के देख्नुहुन्छ भन्दाखेरि यो कोइन चाहिँ पहिलेको ठाउँ थियो, पोजिसन, त्यो भन्दा अलिकति माथि उठेको तपाईले देख्नुहुन्छ। र यो भनेको रियल डेप्थ भयो, कोइनको वास्तविक गहिराई भनेको चाहिँ यो रियल डेप्थ भयो, तर माथि उठेको भाग जुन छ त्यो डेप्थलाई चाहिँ हामी यो कोइनको इमेज मात्र हो, यसलाई हामी एपरेन्ट डेप्थ भनेर भन्छौँ। किन त यो कोइन यसरी पानी राखिसके पछाडि हामीले कोइन माथि यो सिक्का जुन छ यो माथि उठेको जस्तो किन देख्छौँ भन्दाखेरि यसरी वाटर भनेको डेन्सर मिडियम हो, डेन्सर मिडियमबाट यो एयर भनेको रेयर मिडियम हो। रेयर मिडियममा प्रकाशको किरण छिर्दाखेरि यो नर्मल भन्दा अवे बेन्ड हुन्छ, नर्मल भन्दा टाढा बेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसको वास्तविक गहिराई रियल डेप्थ नदेखिकन यसको अवास्तविक गहिराई मात्र देख्छौँ र कोइन चाहिँ अलि माथि उठेको जस्तो देख्छौँ। र यो भनेको नै के को असर हो त? रिफ्र्याक्सन अफ लाइटको असर रहेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछौँ। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, प्रकाशको आवर्तन भनेको के हो? दोस्रो, प्रकाशको आवर्तनका नियमहरू के के छन्? र तेस्रो, प्रकाशको आवर्तनका असरहरू लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।